यसको कति छ?
यो 150।
150मा है यो कोट।
हजुर, यो पनि 80 रुपियाँ भयो। 80, 50, 30, 100, 150 गरेर छ यो कपडाहरूको।
ए यो सबै पेनहरू 80, 50, 100 को रहेछन् होइन?
हजुर हजुर हजुर, 150 मात्रै।
कस्तो राम्रो है।
हजुर, लेडिजको लागि यो 80 रुपियाँ मात्र।
काठमाडौँमा भेटिए अचम्मको स्टोर जसको बारेमा सुन्दा र देख्दा सबै चकित पर्दछन्। तपाईले कल्पना नै नगरेको मूल्यमा पाउनुहुनेछ राम्रो क्वालिटीको सामानहरू। पैसा नभएका निम्न वर्गका मानिसहरूको निम्ति त यो अत्यन्तै उपयोगी स्टोर हो, जहाँबाट अत्यन्तै सस्तो मूल्यमा थरी थरीका कपडाहरू र अन्य धेरै उपयोगी सामानहरू छानी छानी खरिद गर्न सकिन्छ। प्रसङ्ग हो मानव सेवाकै निम्ति स्थापना गरिएको सुखवती स्टोरको। विभिन्न डोनरहरूले डोनेट गरेका कपडाहरू र अन्य सबै थरीका सामानहरू रिसाइकलिङ गरी प्रयोग गर्न उपयुक्त ठानिएकाहरूलाई स्टोरमा डिस्प्ले गरिएको छ। सुखवती स्टोरले यसरी सामान बेचेर आएको पैसा जम्मा गरी मानव सेवामा नै खर्च गरिरहेको छ। सुखवती स्टोरको यो कामलाई विशुद्ध मानव सेवामूलक कार्य भन्न सकिन्छ। आजको युगमा मानव सेवा गर्नकै निम्ति खोलिएका यस्ता स्टोरहरू बिरलै भेटिएलान्। हरपल मिडियाको आजको यो अर्को श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागे अवश्य एक लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो पेजलाई फलो गरेर साथ दिनुहोला। अब भने सुखवती स्टोरका सञ्चालकसँग गरिएका उदाहरणीय र प्रेरणादायक कुरा सुनौ र सुखवती स्टोरमा देखिएका सुन्दर दृश्यहरू हेरौँ।
30बाट माथि छ, महँगो भनेको 150सम्मको छ।
ए सबै है।
सबै हेरी हेरी छ। हजुर, सबै मिक्स हो।
धेरै धेरै धन्यवाद सुखवती। हामीले दसैँ तिहार राम्रोसँग मनाउने भयो।
कोटहरू हाम्रो 50को 100को सेटहरू छ भने हाम्रो 500को पनि हुन्छ सेटमा छ भने, नत्र भने 100को 150को।
कोटहरू पनि 150 है। म्याम यो भित्र चाहिँ के के छ थोरै बताउँदै दिनु न।
के के छ भन्नु पर्यो अब?
ल, यो दसैँको नाममा हामीले यहाँ चाहिँ तेल, नुन, चिनी, मसला, चियापत्ती राम्रो राम्रो क्वालिटीको, अनि यो चामल पनि एकदमै मिठो छ भन्नुभयो पसलेले, अनि यही मिठो छ भनेर हामीले यही चाहिँ छानेका छौँ, ल्याएर उहाँहरूलाई हामीले दिन्छौँ होइन। ल हजुरहरू एकदमै मिठो गरेर खानुहोस्, खुसी साथ दसैँ मान्नुहोस् है। नेपालीको दसैँ भनेको चाहिँ मिठो मिठो खाने हो, हजुरहरू सबै खुसीसँग खानु होला। खै अरूहरू पनि
चामलको बोरा त अब त्यहीँ गएर पक्र्ने हो कि।
घर आफ्नो आफ्नो पीडाहरू बिर्सेर मिठो गरेर खानुहोस् है।
सुखावतीलाई धन्यवाद दिँदै
चाहिँ पसलेले एकदम मिठो छ भनेको भएर यही कम्पनी छानेर ल्याएको छु। कुर्सीमा राख्नु होला, हजुरलाई गाह्रो होला।
जिन्सको प्यान्टबाट चाहिँ हामीले यो मोबाइल चार्ज गर्नको लागि होल्डर, यसलाई चाहिँ होल्डर ब्याग भन्छु मैले चाहिँ। यो चाहिँ अब फोनहरू चार्ज गर्नु पऱ्यो भने चट्ट ह्याङ्गिङ गरिदियो, अनि त्यसपछि फोन यहाँ राखेर अनि यसको चार्जरलाई चाहिँ ठ्याक्क आफ्नो जहाँ चार्ज गर्ने ठाउँ छ त्यहाँ राखेर अनि चार्ज गर्नु मिल्छ।
जे होस् चार्जर ब्याग।
हजुर, यस्तो बन्छ हाम्रो किचन कोस्टर चाहिँ। यस्तो गोलोवाला पनि बन्छ अनि स्क्वायरवाला पनि बन्छ। यो चाहिँ तपाईँको हामीले चियाहरू खाइसकेपछि टेबलमा चाहिँ दाग नलागोस् भन्नुको लागि चाहिँ यिनीहरू राखेर यसरी चट्ट राख्यो अनि चिया खाएको कपहरू चाहिँ यहाँ राखिदियो भने हाम्रो टेबल चाहिँ सेफ भयो। त्यसमा चाहिँ दागहरू केही पनि लाग्दैन।
ए
त्यसको लागि चाहिँ यो टी कोस्टर छ यस्तो खालको।
यो पनि नयाँ नै हो, 100 रुपियाँ छ। यो पनि बच्चाको 80 रुपियाँ।
हो कस्तो राम्रो।
हजुर
80मा।
हजुर, यो पनि हाम्रो लेडिजहरूको लङमा हो, लङ कुर्ता टपहरू। प्राइसहरू चाहिँ हाम्रो 50, 30 रुपियाँ, 100, 150सम्मको छ। यसको 150 भयो।
कस्तो राम्रो।
हजुर, यो हाम्रो जेन्ट्सको लागि हाफ भेस्ट हो, 50 रुपियाँ छ।
50?
हजुर, यो 100 रुपियाँ, 50 रुपियाँ, 80 रुपियाँ।
ए
महँगो भनेको 200, 250सम्मको मात्रै हुन्छ। लेडिज जेन्ट्स सबै मिक्स। यो लेडिज भयो 80 रुपियाँ मात्रै।
हो
हेर्नु कस्तो राम्रो छ।
हो
यो जेन्ट्सको दोहोरा सुरुवाल भयो, 150 मात्रै।
कस्तो राम्रो है।
हजुर।
यतिखेर हामीसँग सुखवती स्टोरको अध्यक्ष हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, मेरो नाम कमला गुरुङ हो। म यस सुखवती स्टोरको चाहिँ को-फाउन्डर हो भन्छु म आफूलाई। हाम्रो फाउन्डर चाहिँ चिजमान गुरुङ सर हुनुहुन्छ।
सुखवती स्टोर भनेर अहिले चाहिँ बजारमा एकदमै चर्चित छ होइन।
हजुर,
धेरै राम्रो काम गरेको भनेर सबैले कमेन्टहरू गरिरहेका छन् होइन। यसको सुरुवात कसरी भएको थियो थोरै बताइदिनुहोस् न।
ए हस्, सुरुवात चाहिँ हाम्रो चिजमान सरले ल्याउनु भएको कन्सेप्ट चाहिँ भन्नु पऱ्यो होइन। उहाँ चाहिँ रोजगारीको सिलसिलामा चाहिँ साउथ कोरिया जानुभएको थियो। अनि साउथ कोरियामा उहाँले यस्तै सम्बन्धी ब्युटिफुल स्टोर भन्नेमा चाहिँ काम गर्ने अवसर पाउनुभयो र उहाँलाई चाहिँ यो कन्सेप्ट चाहिँ हाम्रो देशलाई एकदम आवश्यक छ, यो चाहिँ गर्नु जरुरी छ भन्ने अठोट भाव लिएर चाहिँ नेपाल आउनुभयो। अनि हामीसँग जोडिएर हामीले चाहिँ यो 15मै भनौँ 2015मा चाहिँ हामीले सुखावतीको सुरुवात गऱ्यौँ। र सुरुवाती दिनमा चाहिँ हामीलाई यो हाम्रो देशमा चाहिँ यो अर्काले लगाएको लुगा किन्ने अथवा दान दिने यस्तो केही कन्सेप्ट यस्तो राम्रो यस्तो कल्चर चाहिँ थिएन होइन। अनि त्यो भएर त्यो बेलामा चाहिँ हामीलाई त्यो कल्चर राख्ने बेलामा मान्छेहरूलाई कन्भिन्स गराउँदा हामीलाई दिनुहोस्, हाम्रोबाट किन्नुहोस् भनेर भन्न चाहिँ हामीलाई धेरै नै गाह्रो भएको थियो। तैपनि हामीले गरिराख्यौँ, हामीले आफ्नो निरन्तरता राखिराख्यौँ र अहिले 10 वर्ष भएको छ। अहिले चाहिँ सबैले बुझ्नुहुन्छ, यो यसको महत्त्व पनि बुझ्नुहुन्छ र धेरैजनाले अहिले त थ्रिफ्ट सप पनि खोलिरहेको छन् होइन।
थोरै यो सुखवतीबाट तपाईँहरूले अब यो डिस्प्ले गरेपछि बिक्री हुन्छ होइन, यसको आय केही हुन्छ, यसको आयहरू चाहिँ सहयोग गर्दै आएको छौँ भन्नुभएको छ होइन, कसरी सहयोग गर्नुहुन्छ, के के गर्नुहुन्छ?
हजुर हजुर। अब अहिले हामीले 3वटा चाहिँ एनुअल जसरी जुनै हालतमा पनि जुनै कन्डिसनमा पनि सहयोग गर्ने भनेर 3वटा कोष चाहिँ छुट्याएको छ। एउटा चाहिँ हाम्रो पनि दसैँ जुन आज भएको छ, आज हामीले 65जना व्यक्ति घरहरूलाई चाहिँ चामलदेखि आवश्यक दसैँमा चाहिने रासनहरू चाहिँ हामीले दिएको छौँ भने अर्को एउटा छ न्यानो माया, जुन अब यो नोभेम्बर डिसेम्बरमा गर्छौँ हामीले। त्यहाँ पनि हामीले वडा वडा अनि बाट चाहिँ नाम मागेर आवश्यकता कतिजना हुन्छ उहाँले दिनुहुन्छ, अथवा कसैले हामीलाई निवेदन पठाउनु भए पनि हुन्छ। हाम्रो यतिजना व्यक्तिलाई चाहिँ एकदमै खाँचो छ भने त्यो हेरेर एउटा न्यानो माया भनेर हामी जाडो मौसममा जहिले पनि हामी च्यारिटी गर्छौँ। अनि अर्को एउटा छ मानव सेवा आश्रम, त्यहाँ चाहिँ हामी एकजना नर्स बराबरको वार्षिक रकम चाहिँ हामीले बुझाउने गरेका छ सधैँ। त्यसबाहेक अरू चाहिँ निवेदन अनुसार।
जसले हामीलाई चाहिँ आवश्यकता छ भनेर निवेदन दिनुहुन्छ त्यहाँ लगेर तपाईँहरूले सहयोग गर्नुहुन्छ।
हजुर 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 छैन।
यहाँहरूले चाहिँ यो सुखवती स्टोरबाट आएको आम्दानीहरू सबै नै सहयोग गरिरहनु भएको छ।
हजुर, सबै यो नन प्रफिट अर्गनाइजेसन हो। यहाँ हामीले प्रफिट राख्न पनि पाउँदैन, हामी राख्दैनौँ पनि। हामी 9-10 जना भोलिन्टियर छौँ, यो बोर्ड मेम्बर भएर बसेका छौँ। हामीले 1 रुपियाँ पनि लिँदैनौँ। हामी यहाँ रोजगारी दिइरहेछौँ 17 जनालाई अहिले। अनि त्यही हो सर।
जस्तै फिडब्याक चाहिँ कस्तो आइरहेछ तपाईँहरूले अहिले यो अब सस्तोमा सामानहरू दिइरहनु भएको छ, रिफाइन गरेर राम्रो बनाएर होइन, मानिसहरूले फिडब्याक चाहिँ कस्तो दिइरहेछ तपाईँहरूलाई?
हजुर हजुर। फिडब्याक धेरै राम्रो छ, धेरैजना खुसी पनि हुनुहुन्छ। अनि यो ओहो कस्तो राम्रो कन्सेप्ट लिएर आउनुभयो तपाईँहरूले भनेर सहयोग गर्नेहरू धेरै नै छ। अब डोनेसनै लगभग महिनामा 4000 केजी जस्तो त हामीलाई सामानहरू डोनेसन आउने गरेछ भनेपछि त उहाँहरूलाई राम्रो लागेर नै त आएको हो नि होइन।
मानिसहरू चाहिँ कुन क्याटेगोरीको आउनु हुँदो रहेछ किन्न चाहिँ?
अब मानिसहरू चाहिँ धेरै जस्तो त लो इन्कमकै बढी आउनुहुन्छ, किनभने हामी 10 रुपियाँदेखि माथि बेच्ने हो सामान होइन। हाम्रो दाम 10 रुपियाँ, 30 रुपियाँ, 50, 80 अनि 100, अनि त्यहाँभन्दा एकदम ब्रान्डेड छ भने हाई लेभल पनि हुन्छ हुन चाहिँ, तर बेसिक नर्मली चाहिँ त्यति नै हुन्छ हाम्रो दाम। त्यो भएर लो इन्कमको चाहिँ एकदमै बढी मात्रामै आउनुहुन्छ। त्यो बाहेक अरू अब टिनेजरहरू अथवा युथहरू जसलाई चाहिँ फास्ट फेसनको चाहिँ आवश्यकता छ होइन, उहाँहरू पनि आउनुहुन्छ। अनि कोही कोही चाहिँ एज लिमिट नभएको तर टिकटकर्सहरू होइन, टिकटक बनाउनलाई एभ्री टिकटकमा नयाँ नयाँ लुगा फेर्नलाई चाहिँ लिन आएको पनि भन्नुहुन्छ होइन। कतिजना चाहिँ मेरो गाउँमा आवश्यकता छ, म यो यो लुगा चाहिँ किनेर गाउँमा लान्छु भनेर झोला भरिभरि लाने गर्नुभएको छ।
यहाँ चाहिँ कस्तो कस्तो खालको कपडाहरू आउँछ म्याम?
कपडाहरू अहिले चाहिँ धेरै राम्रो राम्रो कपडाहरू नै दिनुहुन्छ हामीलाई होइन। उहाँहरूले राम्रोसँग धोएर पट्याएर ल्याएर दिनुहुन्छ। त्यो चाहिँ हाम्रो नानीहरूले सर्टिङ अनि त्यसमा प्राइसहरूलाई ट्यागिङ गरेर बेच्न राख्छौँ। तर कहिलेकाहीँ चाहिँ कस्तो कपडा नै आउँछ भने जस्तो यो कपडाको कन्डिसन चाहिँ राम्रो छ तर यहाँ बाउला च्यातिएको छ होइन, अब यो प्रयोग गर्न मिल्दैन। यस्तो आएको कपडालाई चाहिँ हामीले काटेर अपसाइकल गर्छौँ। जस्तो यस्तोहरू बनाएको छ, यो किरिङहरू बनाएको छ होइन, यो तातो समार्ने स्क्रन्चेस, अनि यो ब्यागहरू, अनि यो कतिपय पसलेहरूले हामीलाई यस्तो युज नभएको कपडाहरू पनि दिनुहुन्छ।
ब्रान्ड न्यू है,
यो चाहिँ एकदम ब्रान्ड न्यू, कति पनि नचलाएको कपडाहरू, रोल रोलै आउँछ, सिलाउँदै नसिलाएको यो काँचै कपडा छ।
सिलाउँदै नसिलाएको भनौँ उनीहरूलाई।
अनि यस्तोहरू पनि दिनुहुन्छ। अनि कतिपय कुनै कुनै पसलेहरूले उहाँले बेच्न राखिनु भएको सामान ट्याक्स त पनि दिनुभएको छ हामीलाई, एकदम नयाँ के, त्यस्तोहरू पनि दिनुहुन्छ। हाम्रो शुभचिन्तकहरू धेरै हुनुहुन्छ, समर्थकहरू।
एक दुईवटा त्यो रिसाइकल गरेको राम्रो राम्रो ब्यागहरू देखाउनुहोस् न।
जस्तो अब यो सामानहरूबाट हाम्रो यहाँ नानी हुनुहुन्छ, उहाँले यस्तो ब्याग बनाउनु भएको छ, पाउचहरू। अब यो त एकदमै गृहिणीलाई नभई नहुने कुरा हो, यो भयो। अनि यो स्टुडेन्टहरूको लागि बुकमार्क, अनि यो स्क्रन्चेस, अनि यो अहिलेको लेटेस्ट फेसन किचेन, अनि यो हेयर क्लिपहरू पनि छ।
ए
गर्दा धेरै आइटमहरू बनाइरहेको छ। हामीले अझै यसलाई स्केल अप गरेर अझै हायर लेभलमा, अझै मासमा चाहिँ गर्नु पर्ला, गर्ने चाहिँ हाम्रो भावी योजना छ अपसाइकललाई चाहिँ।
नमस्ते, मेरो नाम चित्र दाहाल, म सुखावती स्टोरमा चाहिँ आबद्ध छु। विशेष गरी चाहिँ सुखावती स्टोर चाहिँ एक सामाजिक उद्यमशीलताको मोडलमा चाहिँ काम गर्छ। यहाँहरूलाई थाहा छँदैछ। हामी चाहिँ विशेष गरी चाहिँ प्रयोगमा आउने सामग्रीहरू हामी चाहिँ दाताहरूबाट चाहिँ सङ्कलन गरेर त्यसलाई प्रशोधन गरेर चाहिँ बिक्री वितरण गर्ने गर्दछौँ। हाम्रो चाहिँ काठमाडौँमा 4वटा र पोखरामा चाहिँ एउटा गरेर कुल 5वटा चाहिँ बिक्री कक्षहरू रहेको छ। यो बिक्री कक्षहरूबाट चाहिँ न्यूनतम 10 रुपियाँदेखि अधिकतम चाहिँ 300 रुपियाँसम्ममा चाहिँ विभिन्न खालका लत्ता कपडा, खेलौना, जुत्ता, कपडाहरू आवश्यक पर्ने सामग्रीहरू चाहिँ कस्टमरहरूले चाहिँ पाउनुहुन्छ। हामी चाहिँ वर्षभरिमा चाहिँ कम्तीमा पनि 4वटा चाहिँ सामाजिक हितका क्रियाकलापहरू गर्ने गर्दछौँ, जस अन्तर्गत चाहिँ आज हामी यो हाम्रो पनि दसैँ एउटा चाहिँ यो इभेन्ट छ। यो हाम्रो पनि दसैँमा चाहिँ विशेष गरी न्यून आय भएका चाहिँ समाजमा बसोबास गर्ने व्यक्तित्वहरूलाई चाहिँ हामीले यो एक बोरा नुन, के अरे एक बोरा चामल, तेल, नुन, चिनी, चियापत्ती लगायतका सामग्रीहरूले प्रदान गर्ने गर्दछौँ, जसले चाहिँ उहाँहरूले चाहिँ दसैँ चाहिँ राम्रोसित मनाउनु सक्नुहुनेछ भन्ने चाहिँ अपेक्षा राखिएको छ। त्यसै गरी हामी चाहिँ विपदको समयमा चाहिँ हाम्रो क्षमताले भ्याएसम्म चाहिँ विपदको बेलामा पनि हामी चाहिँ सहयोग गर्ने गर्छौँ। त्यसै गरी हामीले चाहिँ अर्को इभेन्ट भनेको मानव सेवा आश्रमलाई चाहिँ एकजना चाहिँ स्वास्थ्य कर्मीको पनि व्यवस्था गरेका छौँ। अनि र अर्को अन्त्यमा चाहिँ हाम्रो चाहिँ न्यानो माया अन्तर्गत चाहिँ दुर्गम भेगमा चाहिँ बसोबास गर्नुभएका बालबालिकाहरूलाई चाहिँ न्यानो कपडा, स्टेसनरी लगायतका सामग्रीहरू चाहिँ सङ्कलन गरेर यसरी हामी चाहिँ वर्षभरि कम्तीमा पनि 4वटा चाहिँ यस्ता सामाजिक हितका क्रियाकलापहरू चाहिँ सञ्चालन गर्ने गर्दछौँ। यसै सन्दर्भमा चाहिँ सुखावतीले चाहिँ विभिन्न खालका चाहिँ समय समयमा चाहिँ अवार्डहरू पनि प्राप्त गरेको छ। विशेष गरी चाहिँ दक्षिण कोरियाबाट चाहिँ दिने एसियन फिलेन्थ्रोपिक अवार्ड, यो चाहिँ हामी best NPO of the year not profit organization अन्तर्गतको विधामा चाहिँ हामीले चाहिँ त्यो अवार्ड पनि प्राप्त गरेका छौँ। यद्यपि त्यो विधामा चाहिँ पैसा रकमहरू नभए पनि हामीलाई चाहिँ राम्रो काम गरेको भन्ने हिसाबले अवार्ड गरेको छ। त्यसै गरी काठमाडौँ महानगरपालिकाले आयोजना गरेको चाहिँ आइडिया ब्याङ्क अन्तर्गत चाहिँ हाम्रो आइडिया, हामीले गरेको क्रियाकलापहरू चाहिँ राम्रो आइडिया छनौट भएर चाहिँ हामी टप 15 सम्ममा चाहिँ पर्न पनि सफल भएका थियौँ। त्यसै गरी चाहिँ आइडिया स्टुडियोमा पनि हाम्रो आइडिया चाहिँ राम्रो भएर चाहिँ हामीले चाहिँ त्यहाँ पिच गर्ने पनि मौका पाएका थियौँ। लगायतका सानसानो यस्ता इभेन्टहरूमा पनि हामी सहभागिता भएर चाहिँ हामीलाई चाहिँ त्यसरी पनि अब अवार्डहरू चाहिँ त्यसरी मिलेको पनि छ।
ल सुखावतीलाई मेरो धेरै धेरै नमस्कार। यो सुखावती खोलेदेखि चाहिँ अहिलेसम्म पनि म यहीँ छु। एकदम राम्रो गरेको छ, गरिब दुखी असहाय निमुखाहरूलाई राम्रो गरेको छ।
हजुर नमस्ते, रूपा थापा।
हजुरको नाम? यो चाहिँ सुखावती स्टोरमा काम गर्नुभएको कति भयो?
8 वर्ष भयो।
8 वर्ष भयो।
हजुर,
खासियतले के के गर्छ थोरै बताइदिनुहोस् न।
यो चाहिँ अब हाम्रो सोसल वर्क हो, सामाजिक मतलब कामहरू गर्छ।
हजुर
अनि यसको मूल उद्देश्य भने चाहिँ हामीले अब दिन दुखीहरूलाई सेवा गर्ने हो। अनि हाम्रो सबै यो आइटमहरू चाहिँ डोनेसन आएको हो।
हजुर
अनि यही डोनेसन आएको आइटमहरू चाहिँ हामीले बेचेर यसको पैसाले चाहिँ हामीले सामाजिक काममा चाहिँ योगदान दिन्छ। चाहिँ हाम्रो डोनरहरूले दिनुभएको लुगा हो है।
हजुर।
यो लुगा चाहिँ हामीले यहाँ राखेर सर्टिङहरू गर्छ, छनौटहरू गर्छ। अनि छनौट गरेको अलि राम्रो भएको लुगाहरू चाहिँ हामीले ठ्याक्कै यो स्ट्यान्डहरूमा झुन्ड्याउँछ। अनि स्ट्यान्डमा झुन्ड्याएपछि यसको प्राइसहरू सबै हामीले ट्याग गरेर हामीले फेरि यो ट्यागिङ उसमा स्टोरमा चाहिँ राख्छ हामीले।